मैले एउटा सानो अनुच्छेद तयार गरेको थिएँ। यो तपाईँ हामीलाई यो पढ्ने अत्यावश्यक बाहेक टेक्स्टजन्य अक्षरजन्य सामग्रीहरू त पढ्न बानी घट्यो भनौँ न, अब छोडी नै सकियो त के भन्नु र, कहिलेकाहीँ पढ्न बाध्यतै पर्छ, नभएदेखि लगभग छोडिसक्यो। अनि यो लेख्दा भन्दा पनि अब डिजिटल रूपमै भनेको भिडियोकै रूपमा पोस्ट गर्दा चाहिँ राम्रो हुन्छ कि भन्ने लागेर हो। यो अनुच्छेदमा प्रयोग भएका शब्दहरू खासै गतिला अलिक स्तरीय त छैनन्, मलाई थाहा छ, त्यही पनि मैले यहाँ पोस्ट गरेँ। समय यसो 2-4 मिनट समय छ भने सुनिदिनुहुन्छ भन्ने मैले आश गरेको छु। अनि यहाँ पछाडिदेखि चाहिँ कुकुरहरू भुके भने यसलाई अन्यथा नलिनु। यहाँ कुकुर भुक्छन्, यो मान्छेले कुकुर पालेका छन्, मान्छेलाई भन्दा बढी महत्त्व दिएर कुकुर पालेका छन्, यस्तै हो यो। पछाडिदेखि कुकुर भुक्यो भने। ल, मैले लेखेको अनुच्छेदको शीर्षकै छैन, शीर्षक बिनाको अनुच्छेद छ। यो अनुच्छेद कम्प्युटरमा लेखेर त्यहाँ लेखेको मैले यहाँ पढ्दै गरेको कारणले मेरो यो ऐना, यो चस्मा पनि टल्किराखेको होला। अनुच्छेद यस प्रकार छ। राजधानी सहर रहेको काठमाडौँ उपत्यकालाई 40 लाख बढीले वासस्थानको रूपमा प्रयोग गर्दै आएका छन्। यहाँ हरेक दिन हजारौँको जन्म र सयौँको मृत्यु हुन्छ। जनसङ्ख्याको प्रतिशतको हिसाबले हेर्ने हो भने नेपालमा बहुसङ्ख्यक मानिस हिन्दू धर्मावलम्बी छन्। हिन्दू धर्मका केही मान्यताहरूमध्ये मरेपछि शरीरलाई अग्निदाह गरी शरीर बन्नमा प्रयोग भएका पञ्चतत्त्वहरूलाई यथास्थानमा फर्काउने चलन छ। यसो गर्नुमा केही तार्किक कारण पनि रहेका छन् भन्ने कुरामा म विश्वस्त छु। जस्तो कि हरेक मानिसको चिहान बनाउने हो भने जग्गाको पर्याप्तताको प्रश्न उठ्ला। पृथ्वीमा भएका 85 लाखभन्दा बढी प्रजातिका जीवहरूमध्ये एउटा मान्छे नामको प्रजातिले जमिनको क्षेत्रफल ओगटी मृत्युपर्यन्त आफ्नो उपस्थितिको प्रमाण छाडिरहनु पर्ने आवश्यकता म चाहिँ देख्दिनँ। तसर्थ जलाउनु उत्तम विकल्प हो भन्ने कुरा म चाहिँ स्वीकार गर्छु। जिउँदो हुँदाको क्रियाकलापले नै मानिसलाई कहिलेसम्म अस्तित्वमा राख्ने भन्ने कुरा निर्धारण गर्छ होला। हिन्दू धर्मका धेरै सम्प्रदायहरूले पुनर्जन्मलाई मान्यता दिने भएकोले मृत्यु भनेको यो चौतारोबाट अर्को योनिको चौतारोमा सरेको मात्र हो। लु हेर, तिमी हामी सबैजनाको बाटो यही हो। मृत्युलाई सहज रूपमा स्वीकार्न सिक्नुपर्छ। खासमा मृत्यु त हुँदै हुँदैन नि भन्ने सोच उत्पन्न गराई जतिसक्दो धेरैको उपस्थिति गराई मृतकको झल्को दिलाउने स्मृति आउने सम्पूर्ण चिजहरूलाई नष्ट गराई मृतकसँगको नाता यथाशीघ्र टुङ्ग्याउन प्रयास गरिन्छ। तपाईँ हामीले गर्ने क्रियाकलापमा पनि प्रत्यक्ष वा परोक्ष रूपमा हजारौँ मलामीहरूको बिचमा एउटा सार्थक मृत्युको कामना झल्किरहेको हुन्छ। कतिपयले त मलाई मरेपछि फलानु घाटमा वा मेरा पिता पुर्खासँगै पिता पुर्खा जलाएकै ठाउँमा यसरी उसरी जलाउनु भनेर जीवित रहँदै इच्छा व्यक्त गरेको पनि सुनिन्छ। विश्वमा सङ्ख्याको हिसाबले धेरै धेरै शव जलाइने घाटहरू पनि छन्। मुख्य गरी हिन्दू धर्मावलम्बीलाई नदी किनारमा लगेर जलाइने गरेको छ। सकेसम्म गङ्गा नदी किनारमा जलाउनु, नत्र अस्तु भए पनि गङ्गा नदीमा लगेर बगाइदिनु भन्ने चलन छ। नेपालका सबै नदी नालाहरूलाई गङ्गा नदीको रूपमा स्वीकार गरी दाह संस्कार पश्चात शेष शरीरको एउटा टुक्रोलाई जलाइएकै नदीमा बगाइदिने गरिएको छ। मृत्युपछि दाह संस्कार गर्नका लागि उपत्यकामा धेरै घाटहरू बनाइएका छन्। त्यो मध्येको एउटा विख्यात घाट हो पशुपति आर्यघाट। जिउँदो हुन्जेल मानिसका विभिन्न स्तर छुट्याइए जस्तै यहाँ मृत्युपछि पनि यो घाटले तपाईँको औकात छुट्याउँछ। उपस्थित भिडले तपाईँप्रति जनाउने प्रतिक्रिया, चिताको सजावट र ब्रह्मनालबाट चिताको दूरी तपाईँको औकातले तयार गर्छ। मैले हारेँ, म सकिएँ, मलाई डढाइदिए आओ भन्दा पनि घाट खाली नभएकोले पर्खिनुपर्छ। जिउँदो हुँदा लाइनमा बस्दा बस्दा गलेको शरीरले मृत्युपछि पनि लाइनमा बस्नुपर्छ। मृत्युको समय अनिश्चित भएकाले पशुपतिको आर्यघाटमा पोलिन आइपुग्नेहरू पनि विभिन्न प्रकारका छन्। राजाहरू, मन्त्रीहरू, प्रतिष्ठित भनाउँदाहरू, काठमाडौँमा स्थायी घर भई आर्यघाट पाएक पर्नेहरू, गाउँमा जायजेथो बेचेर काठमाडौँ आएर पशुपति आसपास बसेकाहरू, छोराछोरीले वृद्धाश्रममा छोडेकाहरू, खाडीको गर्मीले सपनासहित ढालेकाहरू, सपना पछ्याउँदै विदेशमा अस्ताएकाहरू, रोडमा गाडीले किच्याएकाहरू, किच्याएका गुमनामहरू, लाखौँको भिडमा पहिचान नखुलेकाहरू, बेवारिसे अवस्थामा प्राणरहित भेटिएकाहरू, काठमाडौँको भिडले निसासिएर सास नथामिएकाहरू, उपचार खोज्न काठमाडौँ आउँदा यतै बिलाएकाहरू, उपचारको क्रममा हस्पिटलमै मृत्यु भएपछि काठमाडौँदेखि आफ्नो जन्मथलोसम्मको सब वाहनको भाडा तिर्न नसक्नेहरू, समग्रमा भन्दा समयले यहीँ पोलिनु भनी तोकिएकाहरू यहाँ आफ्नो शरीरलाई पञ्चतत्त्वमा मिलाउँछन्। अर्कोतर्फ पशुपतिमा विगत 10-12 वर्ष अघिदेखि हुने सन्ध्या आरतीको महत्त्व छुट्टै छ। सन्ध्याको समयमा हुने आरती हेर्न हजारौँको सङ्ख्यामा दैनिक कामको बोझलाई बिर्सन चाहनेहरू, थाकेको मनलाई शीतल बनाउनेहरू, पशुपतिमा बेलुका भेटौँ न भन्दै भेटघाट स्थलको रूपमा प्रयोग गर्नेहरू, त्यहीँ आएका मानिसहरूलाई ग्राहक बनाई सानोतिनो व्यापार गर्नेहरू, पशुपति घुम्न आउने विदेशीहरू, भिडियो डकुमेन्ट्री बनाउनेहरू, मागेर गुजारा चलाउनेहरू, ताण्डव नृत्यमा नाच्न मन पराउनेहरू, गृहस्थी जीवनबाट अगाएर हिँडेका साधुहरू, बाबाहरू, मेन पावरले काठमाडौँमा बोलाएर झल्लुराम पारेकाहरू, शिवताण्डव स्तोत्रको केही श्लोकहरू कण्ठ पारेर सँगै गाउन मन पराउनेहरू, मायालुलाई बोलाएर दोडाबात मार्न चाहनेहरू, सन्ध्या आरतीमा केही दान गरी पुण्य कमाउन चाहनेहरू लगायत जीवनका विभिन्न चरणको अनुभूति लिइरहेकाहरू पशुपतिको सन्ध्या आरतीमा भेटिन्छन्। मृत्युशोकको चित्कारदेखि मायालुको प्रेमिल वार्तालापसम्म, माग्नेदेखि दिनेसम्म, आध्यात्मिक गुरुदेखि सुरापानमा लठ भएकासम्म, सात्विकदेखि तामसीसम्म, संसारलाई च्यानघारीको रूपमा बुझ्नेदेखि अस्तित्वको लडाइँ लडिरहेकासम्म, राजादेखि रैतीसम्म, जलिरहेको लास हेर्दै जिन्दगीलाई खरानीसँग तुलना गर्नेदेखि लासदेखि आएको गन्धलाई सेकुवा कर्नरको गन्धसँग तुलना गर्नेसम्म, टिकटक लाइभ बस्नेदेखि फेसबुक मार्फत आफू पशुपतिमा रहेको प्रमाण पेश गर्नेसम्म, वारीपट्टि विदेश जानु अघि पशुपतिनाथसँग वरदान मागिरहेका भेटिन्छन् भने पारीपट्टि विदेशमा इहलीला समाप्त भई जलाउनलाई बाकसमा यहाँ ल्याइ पुर्याइएकाहरू भेटिन्छन्। यहाँ जीवनका सबै आयाम भेटिन्छन्। यत्तिकैमा शीतल बतासले बोकेर ल्याउँछ सभ्य सहरले बागमतीमा मिसाएको ढलको गन्ध, प्रदूषणको पराकाष्ठाको प्रमाण। सन्ध्या आरतीमा दान गर्ने दाताहरूलाई लिएर पण्डितजी बागमतीमा ओर्लनुहुन्छ र कालो लेदोको पानीलाई मन नलागी नलागी कर्ताहरूमाथि हर हर गङ्गे भन्दै छर्कनुहुन्छ। कर्ता पनि कालो पानीको अभिषेकपछि मन खल्लो बनाउँदै आरतीको प्राङ्गणमा माथि उक्लिन्छन्। पारीपट्टि भिआइपीको सुरक्षा भन्दै प्रहरीहरूले मान्छे हटाए, पत्रकारहरूले क्यामेरा तेर्स्याए। हिजोसम्म बाजाबाज गरेकाहरू उहाँको मृत्युले देशलाई अपूरणीय क्षति भयो भन्दै क्यामेराको अगाडि बोल्न थाले। कोही लाससँग सेल्फी खिच्न थाले, कोही सञ्जालमा लाइभ गर्न थाले। मृतकसँग गहिरो स्वार्थ जोडिएकाहरू डाँको छोडेर रुन थाले। वरिपरि फुलको माला बेरेर पुल उत्तरतिरको चिता सजाइयो। पवित्रताका लागि रक्तचन्दनका टुक्रा र तुलसीको सुकेको झिक्रा दाउरामा मिसाइयो। मलामी आएकाहरूको व्यस्ततालाई मध्यनजर गर्दै लासमा वनस्पति घिउ हालियो। पण्डितले मृतकको छोरालाई बागमतीको पानी बुवाको मुखमा चढाइदिनु भनेर भने। छोरो बागमतीमा त ओर्ले, तर अञ्जुलीमा पानी उगाउने बेलामा पानीमा खोइ के देख्यो आँट गरेन। माथि नै उक्लेर बोतलको पानी बाउको मुखमा चढायो। यावत दृश्यलाई हेरिरहेको, वारी बसेर रमित हेरिरहेको मेरो मनले मृत्यु पर्यन्तको एउटा इच्छा व्यक्त गर्यो। मर्न त कहाँ पुगेर मरिन्छ, तर मलाई त उहीँ सभा खोलाको मजुवा घाटको सङ्लो पानीमा डढाए हुन्थ्यो।